न बस्ने कुर्सी छ, न त कम्प्युटर लगायतका अत्यावश्यक उपकरण नै। जेनजी आन्दोलनका क्रममा भदौ 24 गते प्रशासनिक भवनसहित फर्निचर र उपकरणहरू नष्ट भएपछि झापाका अधिकांश स्थानीय तहले समस्यै समस्याका बीच नागरिकलाई सेवा दिइरहेका छन्। जेनजी आन्दोलनका क्रममा झापाका 15 मध्ये 12वटा स्थानीय तहका प्रशासनिक संरचना र 52वटा वडा कार्यालयमा क्षति पुगेको थियो। प्रशासनिक भवनदेखि वडा कार्यालयहरू तोडफोड र आगजनीमा परेकाले जन्म, मृत्यु, विवाह जस्ता व्यक्तिगत घटना दर्ता, नागरिकता सिफारिस, सामाजिक सुरक्षा भत्ता वितरण जस्ता अत्यावश्यक सार्वजनिक सेवा नराम्ररी बिथोलिएको छ।
त्यो घटना भएको 5-7 दिन पछाडिदेखि नै सुरु गरिहाल्यो। तर अहिले चाहिँ अब यो अर्का घरबाट बत्ती तानेर ल्याएर वडा कार्यालयमा कम्प्युटरहरू पनि स्कुलहरूको ल्याएर चलाएको छौँ। एउटा बडा दुःख छ। अब यो खरिद प्रक्रियाहरू छन्, त्यसले गर्दाखेरि समयमा नै सामानहरू चाहिँ प्राप्त नभएकोले अब लाइन गएपछि सबै कार्यक्रमहरू ठप्प हुन्छ।
पब्लिक आएर बस्ने कुर्सीहरू थिएनन्। इभन हाम्रो न्यायिक समितिहरूको मेलमिलाप हरेक वडामा छ मेलमिलाप समिति, त्यहाँ चाहिँ उहाँहरू बस्ने कुर्सीहरू पनि छैनन्। तिनीहरूको चाहिँ हामी बिस्तारै व्यवस्थापन गर्दै जान्छौँ। तर पब्लिकलाई सिधै दिने सेवाहरूको लागि चाहिँ हामीले त्यो कुरा चाहिँ हामीले पुर्याएका छौँ।
अब आन्दोलनको एक हप्ता पछाडि नै हामी सेवा सुचारू गर्न सक्षम भयौँ भने अहिले नगरपालिका कार्यालयको हकमा चाहिँ दुईटै प्रशासनिक भवनमा पूर्ण रूपमा क्षति पुगेको हुनाले अहिले 1 नम्बर वडा कार्यालय कुनै यहाँ क्यान्टिनबाट कुनै सानो भवनबाट गरिराखेका छौँ।
वर्षौंको मेहनत र करोडौंको लगानीमा तयार पारिएका प्रशासनिक संरचनाका साथै सवारी साधन, डिजिटल उपकरण र फर्निचरहरू ध्वस्त भएको त्यस घटनाले स्थानीय तहमा सेवा प्रवाहलाई धेरै पछि धकेलेको छ। यद्यपि यहाँका जनप्रतिनिधिहरू जस्तोसुकै अभाव झेल्नु परे पनि उच्च मनोबलका साथ नागरिकको सेवामा खटिरहेको दाबी गर्छन्।
हैन, जनताको सेवाप्रति समर्पित भएर जनताको सेवामा समर्पित हुन्छौँ भनेर त्यो प्रतिबद्धताका साथ चाहिँ जनताको सेवामा लागेको कारणले गर्दाखेरि हामी यस्ता घटनाहरूबाट कुनै पनि हालतमा निरुत्साहित हुँदैनौँ र अझ बढी प्रभावकारी ढङ्गले, अझ बढी जुझारु ढङ्गले जनताको सेवामा चाहिँ जनसेवामा चाहिँ लाग्नेछौँ।
भदौ 24मा झापाका भद्रपुर, मेचीनगर, बिर्तामोड, अर्जुनधारा, दमक र कन्काई नगरपालिकाका साथै बाह्रदशी र झापा गाउँपालिकामा धेरै क्षति पुगेको छ। तीमध्ये अधिकांश स्थानीय तहले 6 करोडभन्दा बढीको क्षति पुगेको बताएका छन्। स्थानीय तहका संरचना र सेवामाथि परेको यो असरले आन्दोलनका क्रममा सार्वजनिक सम्पत्तिको संरक्षण कति आवश्यक छ भन्ने गहन प्रश्न उठाएको छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, झापा।